धन्यवाद गर्छु। जगतका महान अनि शक्तिशाली सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका परमात्मा पिताका आत्मिक अनि पवित्र निर्दोष मनबाट चल्ने योग्य बनाउनु हुने परमेश्वर पिताका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसैगरी आज यसै महिमामा उपस्थित रहनुभएका हैन, धेरै वर्षपछि देख्न अनि भेट्न पाइएको छ हाम्रो एम सर हजुरलाई पनि परमात्माको धेरै धेरै आशीर्वाद। साथमा हाम्रो सम्झना लामा सर, शान्ति म्याम हजुर, त्यसै गरी हाम्रो भरत सर उता दिल्लीबाट पनि, दिल्ली शाखाबाट परमेश्वरको यसै महिमामा उपस्थित हुनुभएको छ। लगायत यहाँहरू सबैमा परमात्मा पिताको धेरै धेरै आशीर्वाद हमेसाको लागि मिलिरहेको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। अलि लामो समयपछि, लगभग 2 हप्तापछि हामी फेरि पनि हजुर हाम्रो भेटघाट परमात्मा पिताले बढाउनु भएको छ। हामी महिमाकै लागि केही समय बाहिर थियौँ, त आज परमात्माको योजना त्यस ठाउँमा गएर पनि धेरै कुरा सिकाउनु भयो परमेश्वरले, हैन? सबैभन्दा ठुलो त इन्डियामा हामी जानुभन्दा अघिल्लो दिन पनि भन्दै हुनुहुन्थ्यो, एकदमै उडिरहेको चरा पनि खस्ने जस्तो गर्मी थियो, तर आजबाट एकदम शीतल छ। त्यहाँको व्यक्तित्वहरूले नि भन्नुभएको थियो कि जब यहाँबाट निस्किँदै थियौँ परमात्मा पिता, पोखरा त खासै धेरै गर्मी होइन, इन्डिया भनेपछि त असाध्यै गर्मी हुने ठाउँ हो, तर पनि पितासँग मागेका थियौँ, पिता हजुरलाई थाहा छ हामीलाई जे कुरा राम्रो लाग्दैन त्यो तपाईँले हुन दिनुहुन्न, आफ्नो सन्तानको ख्याल, आफ्नो सन्तानको माया हजुरले गर्नुभएको छ। परमात्मा मौसमलाई हामीले सहन सक्ने बनाइसक्नु भनेर पितालाई मागेर गएको। यहाँको अहिले जस्तो मौसम छ त्यस्तै मौसममा पुरा समय परमेश्वर पिताको महिमा गरेर आउने योग्य परमात्मा पिताले बनाउनु भयो, हैन? हिजोको दिनमा त काशी गयो भने मोक्ष पाइन्छ, हरिद्वार गयो भने मोक्ष पाइन्छ, केदारनाथ गयो भने एकदमै उद्धार पाइन्छ, मोक्ष हुन्छ, पापको शुद्धिकरण हुन्छ भन्ने चलन थियो। तर त्यहीँ रहने व्यक्तिहरू पनि त्यो पापबाट, कष्टबाट मोक्ष हुनुभएको रहेनछ। जब ईश्वरको वचन पुगे तब मात्र मोक्ष हुनुभयो, तब मात्रै उहाँहरूको पापको क्षमा भयो, तब मात्र उहाँहरू पापको बन्धनबाट एकदमै छुटकारा पाउनुभयो। जब ईश्वरको महिमा पुग्यो, परमेश्वरको वचन, हैन, पानीले बाहिर शुद्ध हुन्छ, तर वचनले भित्र पनि बाहिर पनि शुद्ध गराउने काम परमेश्वरको मुखबाट निस्केको वचनले गराएको हुन्छ, हैन? यो वचनले, हैन, कि जस्तै संसारको मनुष्यले बनाएको दबाई खाँदाखेरि त त्यसको साथमा अरू एउटा रोगको दबाई खायो भने त्यो दबाईले अरू रोगहरू उत्पन्न गराउँछ, त्यो त केमिकलबाट बनेको हुन्छ। तर ईश्वर परमात्माको आत्माबाट मुख भएर निस्केका वचनले के गर्छ त? सबै केमिकल र सबै असर गर्ने तत्त्वलाई पनि हटाएर हमेसाको लागि यस युगमा र आउने युगको लागि पनि फाइदा गर्छ र स्वर्गको जीवन दिएको छ। आज यो स्वर्गको जीवन, आज यो खुसीको जीवन, आज यो आनन्दको जीवन, आज यो एकदमै उत्साहितको जीवन एकमात्र परमात्मा पिताले हजुर हामी सबैलाई चुनी चुनिकन बोलाएर ल्याउनु भएको छ। त्यसैले भन्नुभएको छ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीलाई चुने, हैन? मैले चुने, तिमी पीडामा छौ, तिमी दलदलमा छौ, तिमी एकदमै दुष्टको कब्जामा छौ र उसको दासत्वमा परेको मैले देख्न नसकेर मैले तिमीलाई मेरो सत्यताको मार्गमा चुनी चुनिकन बोलाएर ल्याएको छु। जसले मेरो आत्मा पाएको छ तिनीहरू नै मेरा सन्तान हुन्। जसले मेरो वचनलाई प्रयोग गर्छन् तिनीहरू नै मेरा उच्च स्थानका, उच्च कोटिका सन्तान हुन् भनेर परमात्मा पिताले आज हजुर हामी सबैलाई त्यो महिमा, त्यो उत्साहित जीवन, त्यो आनन्द, त्यो खुसी ईश्वर परमात्माले प्रकट गर्नुभएको छ। जस्तै हरिद्वारमा गयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्नुहुन्थ्यो, तर त्यहाँ वरिपरि बसेका व्यक्ति जति दुखी र पीडित कोही पनि पाएनौँ हामीले। केदारनाथ जान पाए त एकदम उद्धार हुन्थ्यो भन्नुहुन्थ्यो, त्यहीँको व्यक्तिहरू नि यति दुखी, कोही लुला, कोही लङ्गडा, कोही आँखा नदेख्ने, कोही बोल्न नसक्ने, कोही सुगर पीडित, कोही क्यान्सर पीडित, कोही डिप्रेसनमा गएको, कोही परिवारमा अशान्ति, हरेक खालको पीडाले जकडेर बसेको देख्यौँ। तर जब पिता परमेश्वरको आत्माबाट वचन पुग्यो, हिँड्न नसक्ने हिँड्न सक्ने भए, देख्न नसक्ने देख्न सक्ने भए, बोल्न नसक्नेहरू बोल्न सक्ने भए, सुन्न नसक्नेहरू सुन्न सक्ने भए। आखिरी उद्धार, आखिरी मोक्ष, आखिरी आनन्द, आखिरी सुख, आखिरी शान्ति एकमात्र सर्वशक्तिमान पिता परमेश्वरमा छ। त परमेश्वरमा भएको सुख शान्तिलाई लिनको लागि, आफ्नो जीवनमा प्रकट गर्नको लागि परमात्मा पिता धन्यवाद गर्छु, तपाईँले प्रकट गरिसक्नुभयो भनेर जब बोल्छौँ तब ईश्वर परमात्माले प्रकट गरिसक्नु भएको छ। जस्तै उदाहरणले कोही लेडिज जो गर्भमा सन्तान छ, बच्चा छ भने उहाँको आँखाले त देखेको छैन बच्चा छ भनेर, तर पनि 6-9 महिना पुगेपछि त्यो बच्चा संसारमा आउँछ। त्यस्तै कोही कुराहरू हामीले आँखाको अगाडि समाधान नदेखेको होला, गर्भमा छ त अगाडि देख्न चाहिएको छ भने धन्यवाद ईश्वर मैले पाइसकेँ बोल्नुभयो, अगाडि प्रकट भइसक्यो। पेटमा भएको बच्चा संसारमा देखिनको लागि 9 महिना कुर्नुपर्छ, तर परमेश्वरको आशीर्वाद प्राप्त गर्नको लागि जो अगाडि छ समस्या, हालत, बाधा, रुकावट नै जे चाहिएको छ त्यो पाइसके धन्यवाद ईश्वर बोलेपछि जसरी पेटमा भएको, गर्भमा भएको बच्चा अगाडि देखिएको जस्तै हामीसँग आत्मामा भएको त्यो सुख, शान्ति, आनन्द, उद्धार आँखाको अगाडि प्र्याक्टिकल गरेर हेर्नु, बोलेर हेर्नु, प्रकट भइसकेको छ। जब प्रकट हुन्छ, जब देखिन्छ, जब सामुन्ने आउँछ अनि मात्र बोल्छु भनेर लाग्नुभयो भने कहिले पनि हुँदैन। तर आँखाको सामुन्ने त छैन, तर पनि भइसक्यो। जसरी गर्भमा बच्चा आइसक्यो, एक दिन संसारमा आउँछ, एक दिन आँखाको अगाडि देखिन्छ भनेर आमा बुवाले के गर्नुहुन्छ? धैर्यतालाई धारण गर्नुहुन्छ। त्यस्तै परमात्मा पिताको रोमी 10:9 अङ्गीकार गरेपछि, परमेश्वरको अङ्गीकार गरेपछि सबै आशीर्वाद आत्मामा छ, परमेश्वरले दिनुभएको छ। अब आत्मामा मात्र सीमित नगर्नुहोस्, अगाडि प्रकट गर्नु छ भने धन्यवाद ईश्वर। धन चाहिएको छ भने आत्मामा त छ, अगाडि देख्नु परेको छ भने पहिले जो आफूसँग छ, जब बिउ रोप्छौँ तब फलहरू परमात्माले लटरम्मै कहिल्यै नसुक्ने, कहिल्यै नलत्रिने, कहिल्यै कुनै किराले खान नसक्ने फलहरू शक्तिको स्रोत पिता परमेश्वरले प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, हजुरले हजुरको तर्फको कामहरू, हजुरको तर्फको महिमाहरू, हजुरको तर्फको आशीर्वादहरू येशूको नाममा प्रकट भइसक्यो बोलेपछि भइसक्यो, हैन? त्यसै कारणले परमेश्वरमा हामी एकदमै उत्साहित भएर जति पिताको वचन सुन्छौँ त्यति पिता परमेश्वरले हामीलाई अरू महिमाहरू, अरू आशीर्वादहरू, अरू खुसीहरू, अरू शान्तिहरू परमात्माले प्रकट गरेर देखाइसक्नुभयो। जस्तै हामी गढवालमा पनि गएका थियौँ परमेश्वरको महिमाको लागि, ऋषिकेशमा, हरिद्वारमा अनि देहरादुनमा, त्यसै गरेर गढवालमा, हैन, विभिन्न स्थानमा परमेश्वरको महिमित राज्यहरूमा पुगेका थियौँ।
हाम्रो यहाँको जस्तो ठुलो भिडको साथमा महिमा हुँदैन, त्यहाँ थोरै थोरै हुन्छ हैन, थोरै थोरै जनामा हुन्छ। तर पनि परमेश्वरको योजना, परमात्माको योजना त यस्तो गवाईहरू हैन परमेश्वरले प्रकट गरेर देखाउनु भएको। एकजना सरको यति गरिब, यति गरिब जिन्दगी, अर्कोको घरमा बस्नुभएको अनि आफ्नो घरमा मुद्दा मामिलाको कारणले घर छोडेर बाहिर बस्नुभएको, अनि बाहिर बस्दा पनि भाडा तिर्न नसक्ने, दुईटा सन्तान, त्यसलाई पनि पालन पोषण गर्न नसक्ने अवस्थामा पुग्नु भएको, अनि अब पालन पोषण गर्नु पर्यो बच्चालाई भनेर दिल्ली केही रोजगारको लागि जाँदाखेरि पनि रोजगार राम्रोसँग नमिलेको, अनि श्रीमती पनि असाध्यै दुःखको अवस्थामा, सन्तानहरूले पनि खान नपाएर रुखको पातहरू टिपेर खाने अवस्थामा पुग्नु भएको, धेरै दुःखको जिन्दगीमा पुग्नु भएको। जब परमेश्वरमा उहाँले एकदमै परमेश्वरको वचनलाई प्राप्त गर्नुभयो, प्राप्त गरेपछि फेरि आफ्नै गाउँमा गढुवालमा फर्किनु भएछ। गढुवालमा फर्किनु भएपछि श्रीमतीले सोच्नु भएछ, कमाउन गएको मान्छे अलिअलि केही बाँच्ने आधार सहारा होला, केही धन सम्पत्ति होला, सन्तानहरूलाई पढाउन सकेला, खुवाउन सकेला, सबै कुरा राम्रो व्यवस्थित होला भनेको, तपाईँ त झन् कामै छोडेर आउनुभएको छ, कामै नगरेसम्म त कसरी हुन्छ त भन्दाखेरि उहाँले भन्नुभएछ, आज आकाशको चराचुरुङ्गीलाई हेर, तिनीहरूले काम गरेका छैनन्, तिनीहरूलाई खुवाउनु भएको छ भने हामी त सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो, ईश्वरको सन्तान हो, ईश्वरको मन्दिर हो। परमेश्वरले कम हुन दिनुहुन्न, बरु परमेश्वरमाथि विश्वास राख, परमेश्वरमाथि आशा राख, मसँग आशा नगर, मैले गरेको काममा पनि आशा नगर, मैले काम गरे मात्रै पाउने होइन त ईश्वरले सृष्टि गर्नुभयो, हामी सब कुरा, हामी सबको लागि सबै कुरा तयार पार्नुभएको छ। अब तयारी कुरा प्रकट गरिसक्नुभयो, मुखबाट बोल, अरू गनगन नगर भनेर उत्साहित गर्नुभएछ श्रीमतीलाई। अनि उत्साहित गर्नुभएपछि ती वचनबाट उत्साहित त हुनुभयो। अब रियल जीवनमा हेरौँ, अरूले लाएको देख्दा लाउन मन लाग्छ, खाएको देख्दा खान मन लाग्छ, जान मन लागे ठाउँमा जान मन लाग्छ, तर जान पाउनु छैन। सबै कुरामा एकदमै बाधा कठिनाइको जीवनमा पर्नुभएको रहेछ। तर पनि उहाँको मुखबाट श्रीमानले उत्साहित गर्नुभएछ कि तिमीले उत्साहित मन गर, परमेश्वरलाई देख, परमेश्वरले सब कुरा गर्न सक्नुहुन्छ। उहाँको मन्दिर हामीलाई कमजोर हुन परमेश्वरले दिनुहुन्न। मेरो काममा पनि विश्वास नगर, त मैले गर्ने एकदमै बिजनेसमा पनि विश्वास नगर, तिमीले विश्वास गर, तिमीलाई रच्ने ईश्वरलाई विश्वास गर। उहाँ सबै कुराको स्रोत हुनुहुन्छ, उहाँले सब कुरा गर्नुहुन्छ। उहाँमाथि आशा राख्ने, भरोसा गर्नेलाई उहाँले लाजमा लज्जित हुन दिनुहुन्न। तिमीले यो शब्दलाई न दाहिने न बाहिने, दायाँ बायाँ नभऊ, एक मनले स्वीकार गरिराख, आशाको अङ्गीकारलाई दोधार नगरिकन थामेर राख, आशामै बढ्दै जाऊ, निराशामा नबदल्यो, ईश्वरलाई देख भन्दै भन्दै उत्साहित गर्दै जाँदाखेरि पछि परमेश्वरको योजना आजभन्दा भोलिभन्दा पर्सिभन्दा होइन कि यति उत्साहित भएँ म त उहाँको गवाईबाट। अनि घरमा महिमा गर्न सुरु गर्नुभएछ। घरमा महिमा गर्न सुरु गर्दै गर्दा आदर सम्मान, बीज रोप्न मन छ तर गोजीमा छाम्दा धन छैन। तर पनि उहाँले के गर्नुभएछ, रुखको पात टिपेर ईश्वर परमात्मा धन्यवाद, यसलाई ग्रहण गर्नु है, यो त पात हो तर मेरो यो भावनालाई ग्रहण गर्नु है परमात्मा भन्दै परमेश्वरलाई धन्यवाद गर्दै रुखको पात टिप्दै उहाँले के गर्नुभएछ, बीज रोप्नु भएछ, बिउ रोप्नु भएछ। त जब बिउ रोप्नुभयो उहाँले त्यो गर्दै जानुभयो, पछि कता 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 कताबाट सबै गरिब दुखी भनेर सबैले तिरस्कार गरेका मान्छेहरू पनि परमेश्वरले एकदमै स्वीकार गरेर उहाँहरूको सामुन्ने ल्याउनु भएछ। हिजोको दिनमा मुख मोडेर हिँड्ने मान्छेद्वारा पनि अलिअलि धन सम्पत्ति ईश्वर परमात्माले त्यहाँबाट पनि प्रकट गर्नुभएछ। गर्दै जाँदा गर्दै जाँदा आशालाई टुटाउनु भएन, मन बढाउँदै जानुभयो, परमेश्वरलाई देख्दै जानुभयो। तब उन्नति हुँदै हुँदै गयो, उन्नति हुँदै हुँदै गयो, सबै कुरा राम्रो हुँदै हुँदै गयो। त्यस पछाडि एकजना यस्तो व्यक्ति आउनुभएछ, दुवै किडनी फेल भएको व्यक्ति आउनुभएछ। अनि दुवै किडनी फेल भएको व्यक्ति तर असाध्यै धनी, धन धेरै तर उद्धार नपाएर एकदम थलिएर मृत्युलाई कुरेर बसेको व्यक्ति आउनुभयो। तब ईश्वरको वचनलाई अङ्गीकार गर्नुभयो, बोल्नुभयो, परमेश्वरलाई पिताजी ग्रहण गर्नुभयो। त्यस पछाडि उहाँले के गर्नुभएछ त? 8 लाखको चेक दिनुभएछ, यो तपाईँले घर बनाउनु भनेर के गर्नुभएछ? उहाँलाई चेक दिनुभएछ 8 लाखको, तपाईँले घर बनाउनु, तपाईँले के गर्नु त? जमिन लिनु, हैन? मतलब जहाँ बसेको थियो त्यो घरमा महिमा गर्दै जाँदा पछि के गर्नुभयो? अब गढवाल गाउँको ठाउँमा त्यतिले त्यो समयमा, धेरै अगाडिको गवाई, त्यो समयमा केही गर्न सक्ने योजना परमेश्वरले बढाइदिनु भयो। त्यस पछाडि के भयो त? त्यो गर्दै जाँदा जग्गा किन्नु भएछ, बेच्नु भएछ, किन्नु भएछ, बेच्नु भएछ, गर्दा गर्दै परमेश्वरले आय स्रोत खुद बनेर आज उहाँको घर हेर्दाखेरि पुरा दरबार, पुरा महल परमात्माले बनाउनु भएको, हैन? त परमेश्वरमा सब कुरा छ, हैन? जति बेला त्यो कष्टमा, बाधामा उहाँले यदि म काम गरेरै मैले यति गर्छु भन्नुहुन्थ्यो भने सालौँ वर्षौँसम्म जीवनभरि कमाएर पनि त्यत्रो महल उहाँले खडा गर्न सक्नुहुने थिएन। तर म आफूले मात्र गर्छु भनेर हुँदैन, हामीमा ईश्वरको साथ चाहिन्छ, ईश्वरको हात चाहिन्छ। जब ईश्वरको साथ छ भने छोटो समयमा नि ठुलो उन्नति तरक्की परमात्माले प्रकट गरिसक्नु भएको छ। जब ईश्वरको साथ छैन भने हामीले जति बल गरे पनि हुनेवाला केही पनि हुँदैन। जस्तै हाम्रै शरीरका कपाललाई हेर्नुहोस्, हाम्रो शिरको कपाललाई हेर्नुहोस्, यो कपालको सम्बन्ध यो टाउकोमा छ र यो कपाल दिन प्रतिदिन बढेर गएको हुन्छ, वृद्धि भएको हुन्छ। यदि यो टाउकोबाट यो कपाललाई निकालिदिने हो भने, काटिदिने हो भने त्यो काटेको कपाल बढ्दैन, कहिले पनि बढ्दैन। तर यो कपाल बढ्नु छ भने यसको सम्बन्ध कोसँग हुनुपर्छ? टाउकोसम्म हुनुपर्छ, टाउकोसँग हुनुपर्छ। बल्ल यो शिरको कपाल के हुन्छ? बढ्न सुरु गर्छ। हाम्रो हातको नङलाई हेर्नुहोस्, यी नङहरू जब हाम्रो औँलामा जोडिएका छन्, यी नङहरू दिन प्रतिदिन बढेर जान्छ। तर यदि यो नङको सम्बन्ध यो औँलासँग छैन भने काटिसकेको त्यो नङ कहिले पनि बढ्दैन। तर यो नङ औँलासँग छ भने हमेसा वृद्धि हुन्छ, बढिरहेको हुन्छ। त्यस्तै हाम्रो सम्बन्ध शक्तिको स्रोत, सम्पत्तिको स्रोत, आशीर्वादको स्रोत, महिमाको स्रोत, शक्तिशाली परम धन्य परमात्मासँग हाम्रो सम्बन्ध छ भने सबै कुरामा वृद्धि परमात्माले गराइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, भइसकेको छ। जे चाहिएको छ, जस्तै अघि एकजना म्यामले गवाही बताउनु भयो, मेरो श्रीमानको काम वर्षौँदेखि काम भएकै थिएन, काम बनेकै थिएन, त आशा मारिसकेका थियौँ। तर जब ईश्वरमा दुई तीन पटक जुट्यौँ, दुई तीन पटक जुट्ने बित्तिकै काम बनिहाल्यो। परमेश्वर त बन्ने परमेश्वर, यहोवाको अर्थ के त? बनिदिनेवाला। गरिबको लागि धन बन्नुहुन्छ, दुखीको लागि सुख बन्नुहुन्छ, परिवारमा अशान्ति भएकाहरूलाई शान्ति बनेर आइदिनु भएको छ, रोगीहरूको लागि निरोगी बनेर आइदिनु भएको छ, पढाइ लेखाइमा कमजोर भएकाहरूलाई पढाइ लेखाइमा पनि वृद्धि र विकास खुद ईश्वरले समशक्ति हालेर हरेक कुरामा परमात्माले वृद्धि अनि विकास हरेक समयमा प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा भइसक्यो। जब अगाडि भएको कुरालाई तपाईँले बोल्नुहुन्छ, कहिले कहिले हाम्रो जीवनको मूल स्रोत भनेको मन हो। त्यो दोस्रोवाला आत्माले पहिले सुरुमा हाम्रो मन खराब गराउँछ। मन खराब भएपछि सोच खराब हुन्छ, सोच खराब भएपछि बोली खराब आउँछ। त बोली खराब गर्नु भनेको खराब परिणाम पाउनु हो, खराब फल पाउनु हो। खराब बिउ रोपेपछि खराब नै फल पाउनु हो। त उसले पहिले मूल स्रोत मन बिगार्छ, सोच बिगार्छ।
बोली बिगार्छ अनि सबैतिर डामाडोल पारेर उसकै समस्यै समस्याको बजारमा हामीलाई राखिदिएको हुन्छ। तर जब परमेश्वरको तर्फबाट हैन त रोगी हुनुहुन्छ भने यो तरिका पनि ईश्वर खुद तपाईलाई पवित्र आत्मा ईश्वरले किन दिनुभयो भने हरेक समयमा सिकाउनको लागि, तपाईलाई सिकाएर ईश्वरको आत्माबाट चल्ने योग्यता प्रेरणा प्रकट गराउनको लागि पवित्र आत्मा दिनुभयो। कसले? पवित्र पिता परमेश्वरले। त्यसैले आजैबाट मेरो काम बनेकै छैन बोल्नुभयो, बनेकै छैन, यसै त आपत परेर बोल्दै हुनुहुन्छ, यसै त आपतको जीवन गुजार्नु भएको छ, अझै फेरि बोल्नुभयो मेरो काम बनेकै छैन बोलेपछि त तपाईले अरू नबनेको कुराको बिउ के गर्नुभयो? रोप्नुभयो। त नराम्रो बिउ फेरि रोप्नुभयो। यतिले त कति आपतको जिन्दगी थियो भने अरू नराम्रो बिउ रोप्नुभयो, अब त्यो फल बनेर आउँदा हालत अरू कस्तो होला? त्यस कारणले तपाईलाई काम बन्नु परेको छ, तपाईको हरेक कुरामा आशीर्वाद पाउनु परेको छ भने छैन भनेर कहिल्यै हुँदैन, छ, भइसक्यो। जसरी पेटमा बच्चा देखेको त छैन तर छ, एक दिन देखिन्छ। त्यस्तै आँखाको अगाडि काम बनिसकेको त छैन, तर जब बनिसक्यो भनेर धन्यवाद गर्नुभयो ईश्वरलाई, काम बनिसकेको छ। जब काम बन्छ अनि मात्र गवाही बताउँछु, मतलब अनि मात्र भन्छु भइसक्यो भनेर लाग्नुभयो भने हुँदैन। तपाईले नबन्दा पनि नहुँदा पनि भइसक्यो बोल्नुभयो भने आत्मामा भएको त्यो उन्नति, त्यो विकास, त्यो उद्धार, त्यो आनन्द, त्यो शान्ति खुद तपाईको रियल जीवनमा देख्न सुरु गर्नुहुन्छ तपाईले। बुझ्नुभयो नि? त तपाईले त्यस कारणले हर समय हरेक बखतमा जब परमेश्वरको भाषाबाट परमेश्वरको तरिकालाई प्रयोग गर्नुहुन्छ, जस्तै उदाहरणले हामी इन्डिया गएका थियौँ, त इन्डिया गएका थियौँ त त्यो इन्डियामा बसुन्जेल हामी इन्डियाकै कानुनलाई प्रयोग गर्नुपर्छ। त्यहाँ नेपालको कानुन प्रयोग गर्छु भनेर लायो भने हामी त्यहीँ बन्धनमा पर्न पनि सक्थ्यौँ। त इन्डियामा गएका थियौँ त कहाँको कानुन प्रयोग गर्नुपर्छ? इन्डियाको। त्यस्तै हामी छौँ त संसारमा, संसारमा पनि स्वर्गको स्थान, अझै हामी कहाँ छौँ? ईश्वरको आत्मामा, स्वर्गको पनि अति उच्च स्थानमा छौँ। अब स्वर्गमा छौँ, नर्कको नीति नियमलाई प्रयोग गरेका छौँ भने स्वर्गको केही काम पनि तपाईँको जीवनमा प्रकट हुँदैन। जब स्वर्गको कानुन, स्वर्गको नीति, स्वर्गको तरिकालाई खुद स्वर्ग प्रकट गर्न चाहनुहुन्छ भने खुद स्वर्गका शब्दलाई धन्यवाद ईश्वर प्रकट भइसक्यो बोल्नुभयो त परमात्मा पिताको स्वर्गको नीतिलाई प्र्याक्टिकल गर्नुभयो त तपाईँको अगाडि स्वर्ग परमात्माले प्रकट गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको तर्फको त्यो उत्साहित महान महिमा, तपाईँको सामर्थ, तपाईँको अधिकार येशू मसीहमा प्रकट भइसक्यो। तपाईँको शरीरमा एकदमै यस्तो रोग, यस्तो रोग, उठ्न नसक्ने रोग लागेको समयमा अब म त मर्नै लागे, बरु मर्न काल आइदिए पनि हुन्थ्यो, मर्न पाए पनि हुन्थ्यो, तपाईँ त्यो बोल्नुहुन्छ, तपाईँको अगाडि त्यही प्रकट हुन्छ। तपाईँ एकदमै उठ्नै नसक्ने अवस्थामा पनि आजैबाट यो वचनको प्रेरणा पाएर म निको भइसकेँ, जो पनि रोग बनेर बसेको जो पनि तत्त्व छस् तुरुन्तै यस शरीरबाट भाग, हट, दूर होइजा बोल्नुहुन्छ। अब धन्यवाद गर्नुहोस्, भागिसक्यो। अनि यो विश्वास गर्नुहोस् म निको भइसकेँ। अनि त्यो विश्वासके शब्द बोल्नुहोस्, धन्यवाद पिता, म त रोगमा छैन, म त अशान्तिमा छैन, म त डरमा छैन, म त पीडामा छैन। धन्यवाद पिता, म पुरा पुरा निको भइसकेँ। जब ईश्वर परमात्मालाई धन्यवाद गर्नुभयो तब तपाईँको सबै रोगहरू ईश्वरले लिएर हामीलाई सुख शान्ति, हाम्रा दुःख लिने ईश्वरलाई महान किन भनिन्छ भने जसले हाम्रा दुःख लिनुभयो, आफूसँग भएका सारा सुख हाम्रो अगाडि प्रकट गराइदिनु भयो। त्यो प्रकट गर्नको लागि हमेसा बोल्नुहोस्, सही बोल्नुहोस्, सही सोच्नुहोस्।
सही के गर्नुहोस्, देख्नुहोस्। त यो प्रेरणा तपाईँसँग छैन भने परमेश्वरबाट गराउनुहोस् पिता। तपाईँले यो सबै उन्नतिको तरिकाहरू पनि येशू मसीहमा मेरो आँखाको अगाडि प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद ईश्वर पिता, भइसक्यो। धन्यवाद गर्नुभयो त आँखाको अगाडि परमात्मा पिताले काम गरेर देखाइसक्नुभयो। त धन्यवाद गर्छु सर्वशक्तिमान शक्तिका महान मालिक पिता परमेश्वर येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिताका यिनै सम्पूर्ण वचनले सबैको दिलमा, दिमागमा, घर परिवारमा, सबै क्षेत्रमा, कुन क्षेत्रमा वृद्धि विकास गराउनुपर्छ त्यो खुद तपाईँको मुखबाट शब्द निकाल्नुभन्दा पहिल्यै हृदय जाँच्नुहुने परमात्माले जाँचेर बुझेर हाम्रो अगाडि प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद पिता, प्रकट भइसक्यो, हजुरको तर्फको काम देखिसके, धन्यवाद गर्नुहोस् त भइसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको महिमाको प्रस्तुता